दृष्टि नमुना। आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन रिस, राग, अहङ्कार बढ्ने दिन रहेको छ भने झैझगडा र मुद्दा मामिलामा अघि नसर्दा राम्रो होला। अनि स्वास्थ्यमा कमजोरी देखा परेमा हेलचेक्राइ नगर्दा आजको दिन राम्रो होला। कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय रहेको छ भने नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। अवगाल खेप्ने समय रहन सक्छ भने रिस, राग, द्वेष र अहङ्कार मनमा लुकेर बसेका शत्रु हुनेछन्। आजको दिन बुझेर तिनीहरूलाई दमन गर्नु ठिक हुनेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, त्यसै गरी शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन रहेको छ। कला र साहित्यप्रति पनि झुकाव छ भने आजको दिन फुरेका विषयवस्तु टिपोट गर्नुहोला। विषय भविष्यमा काम लाग्न सक्छन् भने भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि बौद्धिक क्षमता र सिप बढाउने प्रयत्न गर्नुपर्ने देखिन्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्ने देखिन्छ। परीक्षा र प्रतिस्पर्धामा विजय पनि प्राप्ति होला। कल्पना र भावनामा रुमलिन सकिन्छ, तर आज काममा फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु वा नयाँ ज्ञान सिक्ने कोसिस गर्दा राम्रो होला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन शङ्खालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ भने भावना प्रधान दिन रहेकाले सकेसम्म एकअर्काप्रति समर्पित भए हुँदा बुद्धिमानी हुनेछ। कानुन र प्रावधानलाई कडाइका साथ पालना गर्नुहोला। अधीन स्थलहरूलाई बढी विश्वास गर्नु हुँदैन। अरू सहकर्मीका माझमा सद्भाव र साझेदारी बढाउनु राम्रो होला। कारोबारलाई नयाँ गति दिने प्रयत्न गर्दा राम्रो हुनेछ भने आशाका पछि लाग्नु स्वाभाविकै भए तापनि अझ कसैको अनावश्यक प्रलोभनमा भुलिँदाखेरि आफैले दुःख पाइन सकिन्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो होला। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नम चामुण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुने दिन रहेको छ। परिवारका सदस्य र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन समेत प्रदान गर्ला। मेहनतको राम्रो नतिजा प्राप्ति हुने समय रहनुका साथै सोचेको उपलब्धि हात पर्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्नुका साथै रमाइला गतिविधिहरूमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुनुका साथै महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास वृद्धि भएर जान सक्नेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अतिरिक्त धन प्राप्ति हुनाले शोक पूरा गर्न सकिने समय रहेको छ भने नयाँ जिम्मेवारी प्राप्त हुनका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय रहला। मनले चाहेका व्यक्तिहरूसँग कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्ति गरेर दङ्ग पर्ने समय रहेको छ। आयको मार्ग सबल बन्नेछ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय रहला। कुरा काट्नेहरूले तपाईँको छिद्र खोल्तल्नाले प्रयास गर्नेछन् भने आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ। त्यस्तै शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक शान्तिको आभास हुने दिन रहेको छ भने पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइएला। मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय रहेको छ। प्रियजनसँग भेटघाट हुनेछ भने अथवा आशा मारेको वस्तु वा धन हात पर्न सक्नेछ। उधारोमा गरिएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सकिएला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनको हट र कुण्ठामा भुलिने समय रहेको छ। तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा रहेकाले आजको दिन लगनशील भएर कार्यमा लाग्नुहोला। परिबन्ध र बाध्यतामा धन खर्च हुने दिन रहन सक्छ। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्दा राम्रो होला। सबै जिम्मेवारीहरूप्रति पनि हेलचेक्राइ नगरी अगाडि बढ्नुहोला। कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय रहेको छ। त्यसैले लक्ष्यप्रति सचेत भएर अगाडि बढ्ने दिन रहला। सानातिना र बेकारका कुराहरूमा पनि अल्मलिनु राम्रो होइन। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन रूप, लावण्य, सौन्दर्य र जीवनशैली देखेर अरूप्रति प्रभावित हुन सकिएला। आयस्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ पनि हुन सक्ला भने सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र सजावटका सामग्री, बालबालिकाका सरसामग्रीहरू, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिएला। चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै रहला। तथापि अहङ्कार र घमण्डलाई भने आजको दिन कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारमा राम्रो प्रतिफल प्राप्ति हुने समय रहेको छ भने कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्दा महत्त्वपूर्ण मानिएला। सजातले खटिनु, मजाले कार्यक्षेत्रमा खटिनुपर्ने दिन रहेको छ भने व्यस्त रहनाले दाम्पत्य र जीवन प्रेम जीवन पनि समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। मेहनत गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने निराश नभई प्रयास गर्दा रिजल्ट तपाईँको पक्षमा आउने देखिन्छ भने आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्पर देखाउने समय रहेको हो। तर पनि आफू त्यति हलुका नबन्नुहोला जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीहरूलाई सहयोग गर्दाखेरि आजको दिन धार्मिक क्षेत्रमा दान द्रव्य प्रदान गर्दा आजको दिन राम्रो हुने देखिन्छ। शरीर हलुका र मन प्रसन्न रहला भने लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने आजको दिन विशेष भेटघाटको अनुकूलता मिल्ने देखिन्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल भने 35% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय रहला, तर जोखिम र सङ्कट मोली लिएको गरिएको कामको परिणाम लाभदायक हुने देखिन्छ। स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सुझावहरू सङ्कलन गरी यसलाई अगाडि बढाउन सकिएला भने आजको दिन गोपनीयता बाहिरिनाले प्रशासनिक समस्या पनि उत्पन्न हुन सक्छ। पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय नभइकन आफ्नो लागि पनि केही समय छुट्याउनुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम हम हनुमते हे नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ भने पारिवारिक जीवन र आत्मीय आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइएला। गीत सङ्गीत, साहित्य र कुनै कला सम्बद्ध विषयमा रुचि जाग्नेछ भने जागरुकता र इच्छा बढ्ने समय रहेको छ। तपाईँ कला र अभिनयको क्षेत्रका विद्यार्थी शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्दाखेरि भविष्यमा काम लाग्न सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।